एनजिओ चलाउने अनि करोडौँको सम्पत्ति हुने, 5-7 करोडको सेयर हुने, होइन, एउटा शिक्षा विज्ञ भएर बस्ने, करोडौँको सम्पत्ति हुने, पूर्वाधार विज्ञ भएको इन्जिनियर, हाम्रा पनि साथीभाइ दाईहरू हुनुहुन्छ जसले 10 वर्ष 15 वर्ष अगाडि इन्जिनियर ग्रेजुएट गर्नुभएको छ, यो बजारमा सबभन्दा सफल इन्जिनियर हुनुहुन्छ, तर आज लोनमा बसेर घर बनाउनु पर्ने स्थिति उहाँहरूको हुने, होइन? तर उहाँहरूको कसरी आउँछ? तपाईँहरू त सिम्पलको एउटा पद इन्जिनियर, डक्टर, समाज यसमा नलुकाउनुहोस्। त्यस्ता मान्छे राजनीतिमा आउनुपर्छ भन्ने कुराको एडभोकेसी हामीले पनि गरिरहेको हो, तर त्यस्ता नाममा साँच्चीकै त्यस्ता आए कि होइन, त्यो कुरामा छानबिन हुनुपर्छ र यो आएको सम्पत्ति विवरण खासमा सुरुमा चाहिँ स्रोत पनि सार्वजनिक हुनुपर्छ। र हामीलाई संशय छ, संशय नै छ। तपाईँले भने जस्तो हामीले प्रमाण दिने कुरा होइन, हामी सडकको मान्छे हो, हामी प्रतिपक्षी हो, हामीले प्रश्न गर्ने हो र सत्तामा बस्ने जवाब दिने हो। तपाईँले मलाई यहाँ चाहिँ तपाईँसँग प्रमाण के भनेर सोध्न पनि मिल्दैन, होइन? र हामी त्यो प्रश्न गरिरहेका छौँ सरकारलाई, त्यसको जवाब चाहिन्छ। र सबैभन्दा मुख्य कुरा सबैले बुझ्नुपर्ने, नेपो किडको आरोप, नेपो किडको बिगबिगी भयो यो देशमा। गरिब जनताका छोरछोरीहरूमाथि के भन्छ, हिजो हामीले राजतन्त्र फाल्यौँ तर नयाँ राजाहरू जन्मिए, नयाँ टाउकीहरू जन्मिए, भुइँ मान्छेले केही पनि गर्न सकेन भनेर आन्दोलन थालियो र त्यो आन्दोलनको जगमा आएको सरकार आज सरसर्ती हेर्नुहोस् त कस्ता मन्त्रीहरू छन्, कस्ता एलिटहरू छन्, ती नेपो किड हुन् कि होइनन्? आज सबभन्दा ठुलो प्रश्न त्यही हो।
के छ त अब यो गरिब गरिब देशमा धनी मन्त्रीहरू भए के फरक पर्छ त?
होइन, तपाईँले एउटा अझै ख्याल गर्नुपर्ने कुरा, तपाईँले एउटा ख्याल गर्नु,
योभन्दा अगाडि तपाईँलाई एउटा प्रश्न जोड्न खोजेको, आशिका तामाङ एउटा सांसद हुनुहुन्छ अहिले, उहाँले पनि भन्नुभएको छ ठिक छ पहिलाका नेताहरू चाहिँ चप्पल पड्काएर त्यहाँ जान्थे, सुन कमाएर आउँथे, हाम्रा चाहिँ धनीहरू जानुभएको छ सुशासन गर्नुहुन्छ अनुहार।
होइन, यसमा दुईवटा कुरा छ। तपाईँले भनेको चप्पल पड्काएर गएका नेताहरूको सम्पत्ति के छ भन्ने कुरा उहाँहरूले छानबिन गरिराख्नु भएको छ।
तपाईँहरू लुकाउनुहुन्थ्यो अरे क्या, सम्पत्ति लुकाउने, यसो कागजी रूपमा देखाउने गर्नुहुन्थ्यो अरे।
आज त सत्तामा उहाँहरू हुनुहुन्छ नि, होइन? होइन, आज त तपाईँले भनेकै प्रश्नमा मलाई पनि बोल्न दिनुहोस्। आज त सत्तामा उहाँहरू हुनुहुन्छ नि त, सम्पत्ति त उहाँहरूले छानबिन गर्ने हो नि त, होइन? र उहाँहरूले छानबिन गर्दै गर्दा तपाईँले लागेकै आरोप हुन्छ चप्पल पड्काएको कसको कति सम्पत्ति रहेछ आउला, होइन? आइराख्दाखेरि गलत छन् भने कारवाही पनि होला, होइन? तर मुख्य कुरा चाहिँ फेरि उहाँहरूको सम्पत्ति आएको कुरा चाहिँ नेचुरल मान्न सकिँदैन, होइन? उहाँ तपाईँले भने जस्तै यहाँ एउटा यस्तो नराम्रो न्यारेसन पनि बनाउन खोजिराख्नु भएको छ उहाँहरूले कि धनी जतिले भ्रष्टाचार गर्दैनन्, गरिब चाहिँ राजनीति गर्यो भने भ्रष्टाचार गर्छ। हामीले खोजेको परिभाषा यही हो। के यो समाजको साँच्चीकै सत्यता हो त?
रासोपाको नेताले नै त्यसो भन्नुभएको छ नि त।
त्यो सत्य हो त? तपाईँ आज एउटा श्रमजीवी पत्रकार भएर त्यो न्यारेसनलाई स्वीकार्नुहुन्छ। तपाईँ गरिब हुनुहुन्छ, तपाईँ मेहनत गर्नुहुन्छ, आफ्नो दुःखले काम गर्नुहुन्छ भने तपाईँ अवसर पाउनुभयो भने यो देशको सेवा गर्नुहुन्न रे, तपाईँ अवसर पाउनुभयो भने देश लुट्नुहुन्छ रे, उसँग पैतृक रूपमा सम्पत्ति छ रे, त्यही भएर उसले देश बनाउँछ रे। त्यसो हो भने त अमेरिकाको राष्ट्रपति एलन मस्क बनाए भयो, हाम्रो राष्ट्रपति विनोद चौधरी बनाए भयो, राष्ट्रपति प्रधानमन्त्री किन उहाँहरूलाई ल्याउनु पर्यो त? उहाँहरूले समाजमा जुन न्यारेटिभ दिन खोजिराख्नु भएको छ र न्यारेटिभमा जुन चलखेल गरिराख्नु भएको छ, नेपोकिड विरुद्धको आन्दोलन छेडेर आज नेपोकिडहरू सत्तामा आएका छन्, होइन? त्यो हुँदाखेरि उहाँहरू
तर यसो हेर्दाखेरि त उहाँहरूको जो हुनुहुन्छ नि अहिलेका मन्त्रीहरू, कसैको पनि मन्त्री पूर्व मन्त्री त्यस्तो त देखिनुहुन्न नि त, तपाईँ नेपोकिट कसरी भन्नुहुन्छ तपाईँ?
किन देखिँदैन? नेपोकिड कर्मचारीका छोराछोरी नेपोकिड मान्ने कि नमान्ने, शासन सत्तासँग माथि र नजिक रहेका मान्छेलाई नेपोकिड मान्ने कि नमान्ने? नेपोकिड भनेको पैतृक रूपमा सुख सुविधा र प्रिभिलेजमा बाँचेका सबै नेपोकिड हुन्। यो गलत भ्रम नपाल्नु होला, होइन? नेपोकिड भनेको नेताको छोरो मात्र नेपोकिड हुने, नाम चलेको उद्योगीको छोरो मात्र नेपोकिड हुने होइन क्या। तपाईँलाई पैतृक विरासतमा केही चिज आउँछ र तपाईँ त्यसको आडमा अरूसँग कम्पिटिसन गर्न थोरै अगाडि पुग्नुहुन्छ भने तपाईँ पनि नेपोकिड हो। यहाँ प्रचण्डका नातिनीहरू, के भन्छ, शेरबहादुरका छोराहरू मात्र नेपोकिड हुँदैनन्, कुनै सरकारी कर्मचारीका छोराहरू पनि नेपोकिड हुन्।